दर्शकवृन्द, यस्तो दुश्मनको पनि नहोस्। हेर्नुहोस्, आज यति ठुलो वज्रपात परेको छ एउटा चाहिँ आमाको जिन्दगीमा। हेर्नुहोस्, जिउँदै कुहिएर थल परेर बसिरहेको अवस्थामा भर्खर मात्र यही चुलाचुली 5 का चाहिँ एकजना सुषमा राई भन्ने बहिनीले हामीलाई यहाँ बोलाउनु भएको छ। आखिर कसरी कुहिएको रहेछ त प्रत्यक्ष हामी देखाउनेछौँ र हामी जानेछौँ। कहाँनिर हो बहिनी त्यो?
यता तल, अलिक तल।
यहीँ तलतिर हो।
हजुर हजुर, एकदम अहिले एकदम गाह्रो अवस्थामा हुनुहुन्छ उहाँको।
कस्तो अवस्थामा छ भन्नुभयो? भनेपछि हात तपाईँले टक्कै भाँचियो भन्दै हुनुहुन्थ्यो।
हजुर, एकदम टक्कै भाँचेको छ।
हजुर
अनि एकदम त्यो हात चाहिँ चल्दैन, एकदम अब लुरुक लुरुक गर्छ।
हजुर, ओहो,
तपाईँहरूले अब हेर्नु सक्नुहुन्छ, एकदमै गाह्रो छ, एकदम हल्लिन्छ यसरी नै, एकदमै भित्र भाँचेको छ, भित्रभित्र सायद कुही पनि सकिसक्यो होला।
हजुर हजुर। लुरुक लुरुक भन्नाले पुरै यसरी हल्लिन्छ, हड्डी चाहिँ भित्रबाटै भाँचिएको। अहिलेसम्म अस्पताल गएको छैन,
हजुर छैन, अहिलेसम्म जानुभएको छैन।
किन? आर्थिक अवस्थै कमजोर भएर कि?
आर्थिक अवस्था एकदमै धेरै उहाँको एकदम नाजुक छ, कमजोर छ।
हजुर हजुर
अनि त्यही भएर मैले तपाईँहरू सामु चाहिँ अब बिन्ती टक्राएँ, आइदिनुहोस्।
हजुर हजुर हजुर
उहाँको अब अवस्था दिनदिनै अब हामीले जति गाउँलेहरूले गरेकै हौँ होइन, अब र पनि अझै पनि अब नहुने, धेरै खर्च लाग्ने कारणले गर्दा चाहिँ अझै यता आउनुहोस् न है।
हजुर हजुर हजुर। कहाँनिर हिँड्नु त? हेर्नुहोस् दर्शकबिन, पक्कै पनि तपाईँलाई प्रतीक्षा गर्नुहोला, पक्कै पनि हामी देखाउनेछौँ र कस्तो अवस्थामा हुनुहुन्छ। ए उहीँ हो, हिँड्नु न, हिँड्नु त।
हजुर हजुर, उहाँ दिदी नै हो है, तपाईँ हेर्न सक्नुहुन्छ, हात यस्तो छ।
ए हात चाहिँ यस्तै भएको हो?
हजुर,
आमामामामा, हेर्नु त अवस्था, बाबा पुरै यो भित्रभित्र हड्डी टक्कै।
एकदम भाँचेको छ, टक्कै भाँचेको छ, भित्रभित्र सायद कुही पनि सकिसक्यो होला।
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त।
ए ल हेर्नु, यो त नि पुरै अनि यो भित्र हड्डी नै छैन जस्तो छ त,
हजुर हजुर, एकदम गाह्रो छ उहाँलाई।
हड्डी नै छैन जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर, एकदमै गाह्रो छ उहाँलाई। हेर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ भने सबैजना मिलेर उहाँलाई चाहिँ एकदमै सहयोग गरिदिनु होला।
हजुर
म पनि मेरो तर्फबाट एकदमै धेरै तपाईँहरूलाई बिन्ती बिसाउँछु।
हजुर हजुर,
तपाईँहरूको सानो सहयोगले उहाँको हात बन्यो भने उहाँले सबै कुरा गर्नु सक्नुहुन्छ नि त। अहिले एकदम केही गर्नु सक्नुहुँदैन, बहिनी सानो छ, अब स्कुल जान्छ टाइममा।
ओहो हो हो। अनि अहिले चाहिँ उहाँलाई खानुको लागि रासिन पानी चाहिँ कसरी गर्दै हुनुहुन्छ नि?
अहिले सायद उहाँहरूको रासिन पनि केही नै छैन होला, मेरो विचारमा छैन।
केही छैन।
अब गर्ने मान्छे त यस्तो हुनुहुन्छ।
अलिकति उठ्नु सक्नुहुन्छ? उठ्नु त, यहाँ बस्नु ल तपाईँ। ए राम्रो देखिन्छ? उतैबाट बस्नु त, तपाईँ पनि यता बस्नु त, यता तपाईँ पनि बस्नु ल, यहाँ बस्नु न, यहाँ यता पनि बस्नु त।
ए म पनि बस्नु।
र अनि तपाईँले त भोकभोकै छ, एकदमै भोकभोकै छ, रासिन पानी पनि छैन भनेर मलाई अफ क्यामेरा चाहिँ फोनबाट चाहिँ फोन गर्नुभएको थियो होइन?
हजुर हजुर,
अनि कस्तो भोकभोकै भन्नाले के कस्तो चाहिँ कसरी चलाइराख्नु भएको छ उहाँले?
एकदम। अब एकजना बहिनी छ, ऊ बहिनी पनि अब यताउता मेलापात गर्छ, अब 1-2 सय ल्याउँछ होइन, यसो मम्मीहरूलाई अब उसले दिन्छ।
हजुर,
अब अहिले स्कुल जान्छ।
एक दुई सय मात्रै ल्याउँछ?
हजुर, अनि एकदमै अब चामल 1 केजी 2 केजीहरू ल्याउला, अनि अब दुईजना खान्छ।
एक दुई सयले चाहिँ के चामल ल्याउँछ? हजुर,
एकदमै आर्थिक अवस्था चाहिँ कमजोरी छ उहाँहरूको, त्यही भएर मैले पनि तपाईँलाई बोलाएको, केही हुन्छ कि उहाँलाई।
ओ हजुर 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 हजुर। कहिलेदेखि चाहिँ यस्तो भएको हजुरलाई?
यो वैशाखदेखिको यस्तो भएको।
यो वैशाखबाट।
हजुर,
उपचार अहिलेसम्म एकचोटि जानुभएको छैन?
छैन गएको,
किन नजानु भएको डक्टरकोमा चाहिँ?
पैसा नभएर नि, पैसै नभएर, पैसा भएको यो हात उयो अस्ति अस्ति निको भइसक्ने।
ए पैसै नभएर। बस्नु न, बस्नु तपाईँ। ए पैसै नभएर हो? कति लाग्छ भन्छ खर्च चाहिँ?
खोइ 60,000 लाग्छ भन्यो यसमा के अरे स्टिल लाउँदाखेरि। त्यत्रो पैसा 60 रुपियाँ त हामीसँग हुँदैन।
हेर्नुहोस् दर्शकबिन,
अब त्यो नाथे 60,000 त कहाँबाट निकाल्नु।
हेर्नुहोस्, 60,000 पैसा 60 लाख जस्तै गरिबको जिन्दगीमा। हेर्नुहोस्, यति बेला हात गुमाइसकेकी छिन् है, पुरै हल्लिरहेको छ, भित्र त हड्डी नै छैन जस्तो छ। पक्कै पनि हजुरहरूले कतिजनालाई त नयाँ जिन्दगी दिनुभएको छ, तपाईँहरूले पक्कै पनि उहाँलाई सहयोग गर्नुहुन्छ र उहाँको हात मात्रै निको भयो भने, हात मात्रै तन्दुरुस्त भयो भने पक्कै पनि उहाँले आफै काम गरेर चाहिँ खानु सक्नुहुन्छ। र तपाईँले के भन्दै हुन्थ्यो, घरहरू पनि सबै चुइन्छ भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो नि?
हजुर हजुर, हो त, घर तपाईँले हेर्न सक्नुहुन्छ, यो घर एकदमै धेरै चुइन्छ, एकदमै चुइन्छ, एकदम।
चुइन्छ राति?
अब मुनि उयो छैन, प्लास्टर छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, घर पनि भित्र गएर हेर्न सक्नुहुन्छ कस्तो अवस्था हुन्छ।
हो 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 हो।
अब उहाँको बेडहरू यस्तै हो सुत्ने, तपाईँले हेर्न सक्नुहुन्छ।
पहिला हात राम्रो हुँदा चाहिँ उहाँले आफै काम गर्नुहुन्थ्यो,
आफै यसरी उता यता गरेर काम गरेर खानुहुन्थ्यो उहाँले।
खानुहुन्थ्यो, त्यतिखेर त ठिकै थियो।
हजुर, राम्रै थियो। अब अहिले चाहिँ अब बाख्रा हेर्दाखेरि लड्नु भएछ, अनि अब यस्तो भएछ हात।
हजुर हजुर।
हजुर।
दशा लागेछ उहाँलाई।
त्यसपछि उहाँ थलो पर्नुभयो, थन्क्यो लाग्नुभयो।
थलो पर्नुभयो, थलो परेर बसिरहनु भएको छ यसरी नै।
अहिले छोरीले कमाएको होइन?
छोरीले कमाउँछ, ल्याउँछ अलिअलि, मम्मीलाई दिन्छ। अब उसले कमाएकोले हुँदैन, हामीले पनि यताउता गरेकै हो, हामीले सक्ने गरेकै छौँ।
हो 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 हो
अब अलिकति धेरै रकम लाग्ने भएर चाहिँ मैले तपाईँहरूलाई बोलाएको हो।
हो हो। हजुर हजुर हजुर। उहाँ हस्पिटल पैसा भएको त अस्ति नै गइहाल्नुहुन्थ्यो होइन, पैसै नभएको कारणले चाहिँ यत्रो दिनसम्म बस्नु पर्यो।
हजुर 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 हजुर।
तपाईँको देश विदेशतिर कसै साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो साथीहरू हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर।
पक्कै पनि तपाईँको साथीहरूले हाम्रो तिन्जुरे टिमको भिडियो त पक्कै पनि हेर्नुहुन्छ होला होइन? हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम सुषमा राई हो।
सुषमा राई। सुषमा राई भनेर चिन्नुहुने सम्पूर्ण देश विदेशमा हुनुहुने है, उहाँहरूलाई तपाईँको साथी बेस्ट फ्रेन्ड पनि होला, कति कति हङकङ, अस्ट्रेलिया, अमेरिका, चाहिँ मलेसिया, साउदी, दुबई, कतारतिर होला, उहाँहरूलाई उहाँको उपचारको लागि सहयोगको आह्वान गर्नुपर्दा कसरी भन्नुहुन्छ, कसरी माग्नुहुन्छ?
सबैजनालाई नमस्ते भन्न चाहन्छु। जति पनि मलाई चिन्नुहुने मेरो साथीहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, अनि आमा बाउहरू प्रायः सबै नै अब हुनुहुन्छ, मैले मान्ने ठुलो मान्छेहरू सबै हुनुहुन्छ।
हजुर। हो हो
तपाईँहरूले मलाई यसो हेरेर भए पनि होइन, यहाँ दिदीलाई चाहिँ मेरै तर्फबाट पनि अलिकति सहयोग गरिदिनुहोस् होइन।
हो
तपाईँहरूको सानो सहयोगले पनि उहाँको नयाँ जिन्दगी आउँछ भने हामीलाई राम्रो लाग्छ नि त होइन, खुसी लाग्छ।
हो हो हो। हात गुमाइसकेकी छिन्,
अब हजुर, उहाँले मलाई जहिले पनि अब आउँदै पछि यति मलाई गरिदेऊ, यति भयो भने म तिम्रो अब मिडिया बोलाइदेऊ होइन, तिम्रो सानो गुणले मेरो जिन्दगी हुन्छ, केही हुन्छ, तिमीले अब बोलाइदेऊ भन्नुभयो है।
कसो भन्नुहुन्छ गरिदियो भन्नाले? हजुर हजुर
अनि मैले हजुरहरूलाई सम्पर्क गरेँ।
हजुर। पक्कै पनि हजुर भन्नुहोस्।
अनि त्यही हो, सबैजनाले अब तपाईँहरूको थोरै थोरै सहयोगले पनि उहाँको जिन्दगी चाहिँ अब राम्रो होस् भन्न चाहन्छु। तपाईँहरूले पूर्ण आशा छ सहयोग गरिदिनुहुन्छ भनेर यति नै भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, सुषमा राईलाई चिन्ने साथीहरूदेखि लगायत कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो भिडियोलाई एक एक सेयर गर्नुभयो भने पक्कै पनि सहयोगी मन, सहयोगी दातासम्म पुग्नेछ र एकजना आमाले हात गुमाउनु लागिरहेको छ। हेर्नुहोस्, तपाईँहरूको थोरै थोरै, बेसी पनि होइन, 5, 10, 15, 20 यस्तै यस्तै सहयोगले एउटा आमाको हात गुमेको हातलाई चाहिँ हामीले तन्दुरुस्त निको पार्यौँ भने हेर्नुहोस्, यो धर्म कहीँ पनि जाँदैन। म सधैँ भन्ने गर्थेँ नि, एक दिन यो संसारलाई छोडेर सबैले जानु छ है, सबैले संसार त्याग्नु छ। तर संसार त्याग्नुभन्दा अगाडि हामीले यसरी नै पुण्यको काम गऱ्यौँ भने बुढेसकालमा चाहिँ हाम्रो संसार त्याग मर्ने बेलामा चाहिँ हाम्रो अन्तिम समयमा चाहिँ कति आनन्द भएर मरिन्छ होला, स्वर्गमा बास पक्कै पनि हुन्छ होला भन्ने म चाहिँ सधैँ भन्ने गर्छु। त्यसै कारणले गर्दाखेरि उहाँलाई सहयोग पक्कै पनि गरिदिनु हुन्छ भन्ने हामी आश गरेर आज चुलाचुली 5 इलाम नै पर्छ नि होइन, इलाममा हामी आएका छौँ, चपेटी भन्ने ठाउँ होइन।
हजुर हजुर हजुर।
र अलिकति म तपाईँलाई उहाँको दर्दनाक बिजोग घरको अवस्था पनि देखाउँछु। हिँड्नुहोस् त, घरको अवस्था पनि अलिकति हामी हेरौँ ल। उहाँ त अब त हिँड्नु सक्नुहुन्न तपाईँ त। हेर्नुहोस्, यस्तो थलो परिरहेकी छिन् भने दुईजना छोरी छन्।
ल तपाईँहरूले देखाउनुहुन्छ होला।
यस्तो छ यहाँ हेर्नुहोस्, आमामामामा है, यस्तो अवस्था छ। यो यस्तोमा त सर्प आउँछ, सर्प छिर्छ नि राति होइन यस्तोमा।
छिर्छ, एकदम गाह्रो छ उहाँलाई बस्नु पनि।
यहाँ माथि हेर्नु त तपाईँले, यता अलिकति आउनु, यता अलिकति आउनु त, लाइट बाल्नु न। यो माथि चाहिँ प्लास्टिक किन राखेको यसरी?
यो पानी चुइन्छ कि, अनि त्यही भएर पानी, हजुर, पानी सेभ गरेको।
पानी चुइन्छ, पुरै पानी चुइन्छ यहाँ। ए पानी सेपको लागि।
हजुर हजुर, बछेटाहरू आउँछ, अनि त्यही भएर त्यति गरेपछि अलिकति भए पनि यसो तल हुन्छ नि त, सेभ हुन्छ, त्यही भएर हो।
ओ हजुर हजुर। ओ हो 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 हो, सबै यस्तो दुलै दुलो छ त हेर्नु।
हजुर हजुर
पहिला हामीले एउटा घर नेपाल टाढा बनाएको थियौँ एउटा अनुपरिवारको, त्यस्तै थियो, यस्तै घर थियो होइन।
हजुर
उहाँलाई चाहिँ स्वदेश विदेशबाट चाहिँ सम्पूर्ण नेपालीले चाहिँ माया गर्नुभयो होइन, एउटा घर बनाइदिउँ भन्ने उहाँहरूले सरसल्लाह दिनुभयो र उहाँको घर पनि राम्रो बनायौँ होइन। उहाँहरूकै देश विदेशकै सहयोगले गर्दाखेरि सहयोगदाताकै पहलबाट हामीले बनायौँ होइन।
हजुर
अब भोलि गएर अहिलेको चाहिँ इम्पोर्टेन्ट आवश्यकता भनेको यी आमाको हातलाई हामीले निको पार्नु छ होइन।
हजुर
पहिलो कुरो त उहाँको स्वास्थ्यको लागि हामीले चाहिँ भिडियो बनाउँदैछौँ।
हजुर हजुर हजुर
पक्कै पनि उहाँले सहयोग गर्नुहुन्छ र पक्कै पनि उहाँको हात निको हुन्छ भन्ने हामी आश पनि गर्छौँ होइन। त्यसपछि हेरौँ, अब हामीले भनेर हुँदैन, सहयोगी दाताले चाहिँ उहाँलाई चाहिँ केही घरको पनि हामी सहयोग गर्छौँ है भनेर भन्नुभयो भने चाहिँ हामी पक्कै पनि त्यो पनि आउनेछौँ, गरिदिनेछौँ काम है उहाँको घरको लागि पनि। तर इम्पोर्टेन्ट अहिले चाहिँ हामीले आवश्यकता उपचारको छ नि त होइन?
हजुर हजुर।
पक्कै पनि यता आउनुहोस्। र अलिकति मैले नाम सोध्न मैले बिर्सेँ है, भुलेँ, म उहाँको परिचय पनि लिनेछु। र पक्कै पनि हेर्नुहोस्, यस्तो अवस्थामा भएको हामी एउटा चाहिँ मानवता पक्कै पनि हामीमा छ, किनकि यता आउनुहोस्, किनकि धेरैलाई बचाउनु भएको छ, मान्छेको मृत्युमा लडिरहेको मान्छेलाई पनि बचाइराख्नु भएको छ है। र सडकमा हिँड्ने, सडकमा डुल्ने, घर जग्गा नभएको ठाउँ, घर जग्गा नभएको चाहिँ मसिनादेखि लिएर वृद्धहरूसम्मलाई घर बनाइदिनु भएको छ। पक्कै पनि आज यी आमाको हात गुम्न लागेको छ, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छौँ। र हजुरको नाम बताइदिनुहोस् एकचोटि।
मेरो सुशीला राई तामाङ हो।
ए, तामाङ चाहिँ कुन तामाङ हो?
तामाङ सिङदान हो।
सिङदान।
हजुर।
सिङदान तामाङ हुनुहुँदो रहेछ। सिङदान तामाङ परिवारभित्र उहाँहरूको सङ्घ संस्थाहरू होला होइन, देश विदेशमा छरेर बस्नुभएका होला। र सिङदान तामाङ नभएर हामी एउटै आकाशमुनि जन्मिएका हौँ सबैजना। हाम्रो विभिन्न वर्ग वर्णका विभिन्न थरका छौँ हामी, राई, लिम्बू होइन, कामी, दमाई, छेत्री, बाहुन, तामाङ, मगर, शेर्पा, सम्पूर्णले हामीले चाहिँ यी यस्तै यस्तै असली पीडितलाई सहयोग गऱ्यौँ भने है हाम्रो जीवन पक्कै पनि आनन्द हुनेछ, असल हुनेछ, पक्कै पनि यो भन्न चाहन्छु। र तपाईँलाई अहिले हेरिराख्नु भएको छ सम्पूर्णले देश विदेशबाट, तपाईँको हात गुम्न लागेको हातको लागि, उपचारको लागि के भन्न चाहनुहुन्छ, कसरी चाहिँ सहयोग माग्नुहुन्छ?
अब सबैजना चिन्ने साथीभाइहरू छ र अब हामीले चिनेको चाहिँ छ देश विदेशमा होइन, अमेरिकामा छ होइन।
ए, अमेरिकामा पनि छ? को छ अमेरिकामा तपाईँको?
बल तामाङ छ दाजु पर्ने शिविरको।
ए हो र, लु बल तामाङलाई भन्नुहोस् त के भन्न चाहनुहुन्छ?
अनि उहाँले पनि अलिअलि सहयोग गरिदिनु भयो, धेरै धन्यवाद उहाँ पनि।
पक्कै पनि बल तामाङ सरले पक्कै पनि देख्नु भएको छैन उहाँको अवस्थाबारे। यति बेला उहाँलाई चिन्नुहुने, उहाँले दाइ मान्नुहुने या नातागोता के हो, पक्कै पनि बल तामाङ सरलाई यहीँबाट म भन्न चाहन्छु के तपाईँले यो भिडियो हेरेर आफ्नो चेली आमा जस्तो हात गुम्न लागेकोलाई सहयोग गर्न सक्नुहुन्न होला। पक्कै पनि तपाईँले देख्नुभयो भने 100% सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आश छ, किनकि थोरै थोरैको त यहाँ कुरा छ, लगभग 60,000 भन्नुभयो होइन?
हजुर, 60,000 लाग्छ भन्यो।
डक्टरले चाहिँ 60,000 भनेको हो त कन्फर्म?
60,000 लाग्छ पहिले सुरुमा, अहिले पुरानो भएपछि कति लाग्छ थाहा भएन।
ए, सुरुमा चाहिँ 60,000 भन्नुभयो,
60 स्टिल लाउनुलाई।
स्टिल लाउनु 60,000 भन्नुभयो, अनि तपाईँसँग 60,000 नभएपछि घर फर्केर आउनुभयो।
घर फर्केर आएको।
हेर्नुहोस् विडम्बना, 60,000 भनेको 60 करोड जतिकै गरिबको जिन्दगीमा। हेर्नुहोस् कति कति ठुल्ठुलो महलहरू छ होला, कति धनी मनी हुनुहुन्छ होला, पक्कै पनि थोरै थोरै सहयोग गरेर यी चाहिँ कुहिन लागेको, अब कुहिन्छ पनि, यहाँ हेर्नु हड्डी नै छैन, यस्तो कालो भइसकेको छ, भित्रभित्र के भइसक्यो त्यो पनि थाहा छैन। अब फेरि पनि डक्टरको गएर चेक जाँच गरेपछि थाहा हुन्छ अवस्थाभित्र कस्तो छ। पुरै यस्तरी हल्लाउनुहोस् त अलिकति, हेर्नुहोस् हेर्नुहोस्, दुख्छ पुरा है, यस्तो अवस्था छ।
दुख्छ।
यी यस्तो बाँसले चाहिँ यसरी च्यापेर यसरी राखेर चाहिँ ब्यान्डेज बाँध्नु भएको छ। हेर्नुहोस्, पक्कै पनि तपाईँहरूले असली पीडितलाई सहयोग गर्नुहोस् र तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोस् र जाइदिनु भाइ, उपचार गरिदिनु भन्नुभयो भने हामी आउनेछौँ इलामको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा र हामी उहाँलाई उपचारको लागि हस्पिटलसम्म लिएर जानेछौँ। र हजुरहरूले कति पठाउनु भएको सहयोग रकम, त्यो सहयोग रकमको पनि भिडियो बनाउनेछौँ र भिडियो तपाईँहरू माझ हामी पस्किनेछौँ। पक्कै पनि हेर्नुहोस्, हाम्रो मानवताको धर्म यही हो। हामी मन्दिरमा गएर बोका काटेर चाहिँ चढाउँछौँ, तर त्योभन्दा बेस्ट यस्ता यस्ता पीडित गरिबको चाहिँ जीवन बचाउनु, जिन्दगी बचाउनु, भाँचेको हातभित्र हड्डी नै नभएको जस्तो हात कुहिन लागेको हातलाई चाहिँ उपचार गर्नु, त्यही नै धर्म कमाउनु हो। पक्कै पनि अब हामी प्रत्यक्ष देश विदेशबाट हेरिराख्नु भएको छ होइन, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ होला। सहयोग गर्नुभयो भने हामी तुरुन्तै आउनेछौँ है
हस्, धन्यवाद। मैले एकचोटि बोलाउँदाखेरि तपाईँहरू आइदिनु भयो।
उपचारको लागि। हजुर
तपाईँहरू तिन्जुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्नु
जति पनि मलाई हेर्नुहुने सम्पूर्ण मेरो साथीभाइ जति पनि हुनुहुन्छ नि, सकेसम्म उहाँलाई सहयोग गरिदिनु होला।
हजुर
तपाईँहरूको सानो सहयोगले उहाँ एकदम पहिला जस्तै बन्नुहुन्छ। म चाहिँ उहाँलाई यति भन्छु है।
हो, यो अहिलेसम्म त्यो घाउ निको भइसकेपछि त हात चल्ने भइसकेपछि त उहाँले आफै पनि गरेर खान सक्नुहुन्छ होइन?
आफै गर्नु सक्नुहुन्छ, गर्ने मान्छे नै हो। अलिकति अब दशा लागेपछि मान्छेको त्यही हो है।
हो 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 हो।
अनि त्यही भन्न चाहन्छु।
तपाईँको साथीहरू कुन कुन देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ चाहिँ?
अब विदेशमा त साथीहरू सबै छन्, चारैतिर सर्नु भएको छ।
ए चारैतिर।
अब कति अब सम्पर्कमा हुनुहुन्छ, कति हुनुहुन्न।
हो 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 हो
अब हेर्नु हुनेहरूले सायद मलाई चिन्नुहुन्छ होला।
हो हो हो।
यसै चिन्नु हुने अब।
पक्कै पनि सुषमा राईलाई चिन्नुहुनेले हाम्रो स्क्रिनको नम्बरमा नभएर सुषमालाई फेसबुकमा मेसेन्जरमा तपाईँले कल गरेर उहाँलाई सहयोग रकम पठाउँदा पनि हुन्छ, किनकि उहाँले उहाँलाई लिएर चाहिँ गएर उपचार पनि गर्नुहुन्छ पनि भन्न चाहन्छु कि कसो?
हजुर हो, एकदम बिल्कुल।
तपाईँको नम्बर भनिदिनुहोस् एकचोटि।
मेरो 9843 15 0274, 9843 0274।
हजुर, फेरि पनि भनिदिनुहोस्। यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ, किनकि उहाँले नै आज यी आमाको लागि, यी बिरामीको लागि हामीलाई फोन गरेर हामी यस ठाउँमा आएका छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। कति मिनट भयो?